मलाई त थाहै थिएन। यता विघ्न नेताहरू हुँदा हुँदै म विश्राम गरेर बसिरहेको 47 वर्ष बादमा झोला बिसाएको मान्छेलाई आउनु है भन्नुभयो, आइयो। पुराना साथीहरूसँग भेटघाट हुन्छ भन्ने लोभले आएको हो, तर यहाँ बोल्नु, शुभकामना दिनु पठाउनु भयो, बोलाउनु भयो, छक्क परे। त्यस्तो केही दिमागमा लिएर आएको थिइनँ क्या, बोल्नुपर्छ भनेको भए केही कुराहरू कपेर आइन्थ्यो। अब खाली दिमाग आएँ, ब्ल्याङ्क फायर हान्छु ल, जे जे जान्छ जान्छ। नगर कमिटीको सम्मेलन हुँदैछ, आज उद्घाटन सत्र भोलि पर्सि सिद्धिएला। राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन आगे यी आउँछन्, पास गर्नुहोला। मुख्य कुरो नेतृत्व चयन गर्नुपर्नेछ। नेतृत्व भनेको इन्जिन हो। इन्जिन 5 पदाधिकारी भनेको इन्जिन हो। त्यस पछाडि डिब्बा त जति गाँसेर लगे पनि हुन्छ, छक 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 घर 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 छक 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 घर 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 रेल त हिँड्छ। तर इन्जिनले तानेन भने डब्बाहरू ठाउँको ठाउँ खिया लाग्छन्। यो कुरो बुझ्नु पर्यो। र त्यो इन्जिनमा कस्तो कस्तो पाट पूर्जा फिट गर्दाखेरि इन्जिनको काम गर्छ र त्यो रेल चल्छ र डब्बाहरू तान्छ भन्ने कुरोलाई चाहिँ तपाईँहरू डेलिगेटको रूपमा, प्रतिनिधिको रूपमा आउनुभएको छ, त्यो कुरो विचार गर्नुहोला। मिसन 84 सबैको ध्यान त्यहाँ छ। कसैलाई सदस्य हुनुहोला, कसैलाई वडाध्यक्ष हुनुहोला, कसैले मेयर हुनुहोला, कसैले उपमेयर हुनुहोला, सांसद हुनुपर्ने होला, प्रदेश सांसद हुनुपर्ने होला। यो इन्जिनले राम्ररी तानेन भने यी खा यी खा। अनि त्यो खाने लड्डु खाने हो भने, आलु खाने हो भने यी खा, लड्डु खाने हो भने के के गर्नुपर्छ? पहिलो नम्बर पार्टीभित्रको हाम्रो नचाहिँदा अन्तर्विरोधहरू नमेट गर्नुपर्छ। कोसँग कसको रिस उठ्या छ, कोसँग कसलाई आरिस लागेको छ, कसलाई अगाडि बढेको मन परेको छैन र अनावश्यक अन्तर्विरोध द्वन्द्वहरू सिर्जना भएका छन्, त्यो नामेट पार्नुपर्छ। हामीले शत्रुलाई हराउँदैन। अब त एमालेलाई अरू पार्टीले अरू शत्रुलाई हराउँदैन, हार्छौँ त हाम्रै पार्टीभित्रको अन्तर्विरोधले हो। र ताली बज्यो है, बज्यो। थाहा छ त नि, थाहा छ त, यसलाई निमट्यान्ने पार्नु पर्दैन, निमट्यान्ने झार बटारे जस्तो बटारेर नालीमा फ्याँक्नुपर्छ, ढाङमा हालिदिनुपर्छ। अनि हो भने 84मा उज्यालो अनुहार बनाएर हिँड्नु पाइन्छ, नत्र यी गत स्थानीय निर्वाचनमा यी भइएन, 15वटा वार्ड सेटै, उपमेयर सेटै, मेयर यी। केले त्यो त्यस्तो गर्यो? पार्टीभित्र कै अन्तर्विरोध, अन्तर्घात, अन्तर्घातले हो। म त्यहाँ 2 घन्टा बसेको थिएँ, केटाहरू बसेका थिए काउन्टिङमा, अङ्कल भोक लाग्यो, हामीले भात खानु पालो दिनु पर्यो। ल हौ बुढो मान्छे भएर गएर बसेको त भोट त यसो हेर्दै लान्छु, छाप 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 छ छाप सूर्यमा, यता मेयरको चाहिँ खाली, त्यो कता गयो भनेर तल हेर्छु त रुखमा झ्याममा 2700 गनिन्जेलसम्म रिङ्गटा छुट्दै बसे। लु गइयो, अब त गइयो, हारियो, अब यो रुङ्नु र नरुङ्नुको अर्थ छैन भनेर निस्केर हिँडेँ। भाइहरू पनि आउँदैनन्, पालो दिनु गएको, खाना खाएर आउँछु भने अङ्कल भनेर भतिजहरू पनि यसो लाए कि के हो, हराए, मेरो पालामै छोडेर हिँडेँ। त्यहाँदेखि नगरपालिका त्यो काउन्टिङ साउन्टिङमा म गइनँ, किन? हारियो, निश्चित छ टाउको। हारेपछि मुर्कुटा मुलो के, अहिले मुर्कुटा भएको छ कि छैन? टाउको नभएको 15 जना वडाध्यक्ष प्या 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 प्या, केही माखो मर्दैन। यही हुनुलाई त रहेछ नि त। अब 84मा पनि त्यसै गर्ने हो कि? बेर छैन, बेर छैन। त्यसले गर्दाखेरि को को आकाङ्क्षी हुनुहुन्छ मेयर उपमेयरमा, अहिले नै सतर्क हुनुहोस्। तपाईँहरू नेता नेता हुनुहोस्, सबैको नेता हुनुहोस्। निश्चित मुठीभरका मान्छेको नेता भएर हिँड्नु पर्ने यी 84मा। अहिले नै वडाध्यक्ष र सदस्यको टिकट बाँडेर नहिँड्नुहोस्। वार्डमा 3 जनासम्मलाई वडाध्यक्ष बाँडेर भेटेको छु मैले। ल झुक्किएर एकजनाले त भेटे अरे, दुईजनाले त पाएनन्। तेरो पोल खुस्क्यो, त्यही दुईजना तेरो पछाडि लाग्छ र हराउँछ र अन्तर्घात गर्छ। यो कुरो बुझेको छ कि छैन? नेतृत्व नेता जो आकाङ्क्षीहरू हुनुहुन्छ, यो कसरी नबुझेको? यसलाई त नेता भनेको त सबैको पो त नेता हुनुपर्छ, सबैलाई समान ढङ्गले हेर्नुपर्छ, समान ढङ्गले आड भरोसा दिएर लानुपर्छ, समान ढङ्गले छतरी छाता दिनुपर्छ। निश्चित मान्छेले चेपेर हिँडेर हुन्छ। यो एउटा यसले गर्दाखेरि पार्टी कमजोरी भएको छ। पार्टी गुट उपगुटमा बाँडिएको छ। माथि टाउको केन्द्रमा हेऱ्यो एउटै बा, केपी बा, केपी बा। प्रदेशमा आयो, प्रदेशको स्वार्थ अनुसार नेताहरू छुट्टा छुट्टै ग्रुप। जिल्लामा आयो, जिल्ला स्वार्थ अनुसार पोका पन्त्यौरा। नगरमा आयो, नगरमा आफ्नो वडाध्यक्षको लागि, मेयरको लागि, उपमेयरको लागि पोका पन्त्यौरा। अनि कार्यकर्ताहरूलाई पोका पन्त्यौरा पोका पन्त्यौरा पारेपछि एकता आउँछ? आउँदैन, टुटफुट हुन्छ, जसले चाहिँ पार्टी मजबुत हुँदैन। त्यसो भएको हुनाले आगामी दिनमा यो र त्यो भन्नुभन्दा नेतृत्व चाहिँ दह्रो इन्जिन, जसले चाहिँ सिङ्गो नगरलाई हाँक्छ, सिङ्गो नगरलाई भोलि संसदीय निर्वाचनमा विजय प्राप्ति गराउँछ, सिङ्गो नगरका विपक्षीहरूलाई परास्त गराउन सक्छ, त्यस्तो एउटा दह्रो नगर कमिटी भएन भने वास्तवमा हामी 84मा नतिजाविहीन हुन सक्छौँ। त्यसले गर्दाखेरि नेतृत्व चयन गर्ने सवालमा तपाईँहरू धेरै बुद्धिमत्तापूर्वक, धेरै सिरियस भएर यो र त्यो भन्नुभन्दा को सक्षम छ, सक्षम त सबै हुनुहुन्छ। यहाँ अघि भेटे भएर साथीहरू जसलाई भेट्छु म त उठ्ने बा, मलाई पनि पो बा भन्नु थाल्यो, बुढै भएछु ठिकै छ, बा म त उठ्ने, बा म त उठ्ने। ल आशीर्वाद, आशीर्वाद त भन्नै पर्यो। उठ्ने त बेला पालो यति नै खेरी हो, अरू बेला उठेर हुँदैन। अहिले बेला आएको छ, उठ्ने हो, अनि जितिसकेपछि सुत्ने हो। उठेको उठेकै गरे पो हुन्छ त, जितेपछि सुत्ने हो, अहिले उठ्ने गरेर हुँदैन। उठेपछि उठेको उठेकै जित्नुपर्छ, उठेको उठेकै जानुपर्छ। यसो भयो भने पार्टी पनि उठ्छ, विजय पनि प्राप्ति हुन्छ। त्यसले गर्दाखेरि त्यस सम्बन्धमा यहाँहरूले गहिरो गरेर बुझ्नुहोला, बुझेर आफ्नो मतदान गर्नुहोला, साथीहरूलाई विजय गराउनु होला। अब को को गर्दाखेरि राम्रो हुन्छ त्यो त तपाईँहरूलाई थाहा छ। योभन्दा बढी फेरि बोलिदिइसक्यो भने नेताहरूले के बोल्ने हुन्, मुस्किल छ। म त्यो के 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 पार्टीको अहिले केन्द्रीय नारा छ त्यस सम्बन्धमा भरे व्याख्या गर्लान्, त्यो सम्बन्धी बुझ्नुहुनेछ। मैले चाहिँ मात्र यो लोकल इटहरीको सन्दर्भमा मात्रै मैले बुझेको पार्टी कमजोरी हुनुको पछाडिको एउटा मात्रै कारण व्याख्या गरेँ। कारण धेरै छन्, अब धेरै व्याख्या गऱ्यो भने समय पुग्दैन, नेतागणले पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि म एउटा पक्ष जसले चाहिँ एकदमै पार्टीले कमजोरी गरिरहेछ त्यस पक्षलाई फोकसिङ गरेर यहाँहरू समक्ष कुरा राखेँ। त्यसले गर्दा योभन्दा बढी नबोलिकन यो नगर अधिवेशन पूर्ण सफलताको साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै म र आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम। ल।